धर्म छोडेर कुरो गर्नु हुँदैन।
कसरी देखाउनु?
तैँले धर्म गरेर हिँड्यौ, कस्तो धर्म?
जस्तो भए पनि भक्ते दाइले मोबाइलमा फोटो देखाउनु भएको छैन।
यत्रो बच्चाको आत्मा मारेर बुढा गरेर किन छैन?
छैन।
किन छैन?
कुन दाइले देखाउनु भयो मलाई?
त्यो भक्ते दाइले
यो भक्तपुरको एरियामा तपाईँले भन्नुभयो मलाई लोकेसन, म आफै खोजेको तपाईँलाई। तपाईँले च्यालेन्ज दिनुभयो नि, मैले 24 घन्टामा खोजेर देखाएँ तपाईँलाई। भाग्नुहुन्छ अझै? भाग्न मन छ, लुक्न मन छ, कतिपल्ट रिक्वेस्ट गरेँ तपाईँलाई।
त्यति बेला रेलीमाया वेइबा र विमल तामाङ पक्राउ परेका छन्। विमल तामाङ को हुन् त भन्ने प्रश्नमा तुनु घलाङको श्रीमान भने रेलीमाया वेइबा भने वैदेशिक रोजगारमा काम गर्दै आउनुभएका सेरापसिंह वेइबाको श्रीमती हुन्। सेरापसिंह वेइबाको श्रीमती र विमल तामाङ केही रकम लिगेर भागिसकेपछि हामीलाई सेरापसिंह वेइबाले कन्ट्याक्ट गर्नुभएको थियो। केसलाई हामीले गर्ने कोसिस गरिरहँदाखेरि फेरि विमल तामाङको जेठी श्रीमती जुनो घलान हामीसँग जोडिनु भएको थियो। यो केसलाई जोड्दै गर्दाखेरि विमल तामाङ र रेलीमाया वेइबा पटक पटक हामीदेखि भागिरहेका थिए। हामीले धेरै पटक कोसिस गरिरहेका थियौँ यसको बारेमा, यो केसलाई कसरी हल गर्ने, यसलाई कसरी अगाडि बढाउने भनेर हामीले विभिन्न तरिकाबाट यो केसलाई सल्भ गर्ने कोसिस गरिरहँदाखेरि अन्तिममा गएर विमल तामाङ र कान्छी श्रीमती रेलीमाया वेइबा बसेको कोठा नै पत्ता लगाइसकेपछि विमल तामाङ र रेलीमाया वेइबाको कोठामा जेठी श्रीमती सहित हामी उपस्थित भएका छौँ।
तपाईँको खुट्टा समाउने हो, मैले समाउनु पर्ने। तपाईँले दोस्रो श्रीमती लिएर जाने, उहाँले ढोक्न पर्ने खुट्टा तपाईँले ढोक्न पर्ने हो। फटाइ बोल्ने तपाईँ, हावादारी कुरा गर्ने, मेरो श्रीमती उता गयो, म तपाईँको श्रीमती कहाँ, मैले तपाईँलाई के भन्नुहुन्छ भनेर मैले विचार लिँदाखेरि म तपाईँको श्रीमतीलाई भेटेर इन्टरभ्यू लिइसकेको थिएँ। तपाईँले साँचो बोलिदिनु भएको भए नि मैले त्यो भिडियो हाल्दैन थिएँ, कोर्डिनेसनमा ल्याउँथेँ मैले। तपाईँको भिडियो हालेर मैले पाउँछु कति? यहीँनिर पनि भाइ हुनुहुन्छ, म एज अ टुरिज्म फिल्डमा काम गर्ने मान्छे हो, किनभने प्रुफ हेर्न चाहनुहुन्छ तपाईँले मैले अस्ति देखाएन। मैले यो भिडियो हालेर मैले कति पाउँछु, कति पाउँछु? यहाँ कोही मान्छेले पनि यहाँनिर उस गर्नु पर्दैन कि हामीले उल्टो सहयोग गर्ने हो।
ठग मिडिया भन्थ्यो, अन्त ठग मिडिया भन्थ्यो कि त्यस्तो कुरा नै गरेको मिडियाले ठग्यो अरे।
तपाईँको श्रीमतीलाई सोध्नुहोस्, मैले 1 रुपियाँ लिएको छु दिदी, तपाईँसँग मैले 1 रुपियाँ लिएँ, मलाई 1 रुपियाँ लिइराख्नु पर्दैन। इन्डिया त म फकतमा मान्छेलाई चाहिँ समातेर लिएर आएँ, अरू मान्छेले त्यसमा चाहिँ के भन्छ 4-5 लाख माग्दाखेरि म आफै मेरै उसले मेरो के भन्छ कल ट्र्याक गरेर मैले पत्ता लगाएर लिएर आएँ। तपाईँले भिडियो हेर्नु भएको छ? अरू मिडिया भएको भए नि तपाईँले यहाँनिर झ्याम्की झ्याम हान्थ्यो। तपाईँले मैले राम्रोसँग त्यो बेलाको समयमा भनेको हो, म एज अ टुरिज्म फिल्डबाट आएको मान्छे हो, मैले त आजको समयसम्म मैले दुःख पाएको मान्छेहरू सहयोग गर्ने कोसिस गरेर आएको छु। मैले बचाएँ कसले तपाईँलाई? मैले होइन। त्यतिखेर समय पनि मैले दिदी मैले भनेको थिएँ, तपाईँलाई मैले बचाउँछु भनेको थिएँ नि। मैले एटलिस्ट केसम्म भने भने कोर्डिनेसनमा आउन विमलजी, कोर्डिनेसनमा आऊ, हजुर मेरो बाउ समानको मान्छे हो, म कोर्डिनेसनमा ल्याउँछु। तपाईँले खोजेर जानको लागि तपाईँको त्यो गाउँमा नि दिदीले 1 मिनट ल हुन्छ भाइ ल जाउँ भनेर भनेको भए मैले तपाईँको गाउँमा कुना कुनामा लुकेर भएको भए पनि मैले उस गर्न सक्थेँ। यो भक्तपुरको एरियामा तपाईँले भन्नुभयो मलाई लोकेसन, म आफै खोजेको तपाईँलाई। तपाईँले च्यालेन्ज दिनुभयो नि, मैले 24 घन्टामा खोजेर देखाएँ तपाईँलाई। भाग्नुहुन्छ अझै? भाग्न मन छ, लुक्न मन छ? उहाँ भाइहरूलाई मैले भने यही केटा हो, कहाँ बस्नु भएको, उहाँहरूलाई मैले गाली गरेर बसेको थिएँ। तपाईँ यहाँबाट कसरी फुस्क्यौँ? यदि मेरो भाइहरू दुईजना मात्रै ल्याएको भए नि, दुई तिनजना ल्याएको भए नि, तपाईँको यहाँको बाउको बाउ चाहिँ के पावर लगाए पनि यहाँबाट तपाईँ भाग्न सक्नुहुन्न थियो। तपाईँको श्रीमती त्यति नराम्रो बनाउने, यत्रो बच्चा हेर्नुहोस्, तपाईँको छोरा हो कि होइन? तपाईँको छोरा हो नि,
हो भन्नुपर्छ के लाटा हो।
अहिले राम्रोसँग बोल्ने, फेरि राम्रोसँग बोल्ने।
तपाईँको छोरा हो कि होइन?
अहिले फेरि त्यहाँ, अहिले फेरि
हेर्दाखेरि तपाईँ यति माया लाग्दो हुनुहुन्छ कि मैले अस्ति देख्दाखेरि म बाफ्रे माया लाग्दो बिरालो स्याल जस्तो भयो नि, यो त बाठो भयो बढी के को चाहिँ बिरालो, के हो बिरालो जस्तो?
बिरालो कि बिरालो म्याउ म्याउ गर्ने के
मलाई अहिले भर्खर तपाईँले यस अर नो तपाईँले मलाई जवाफ दिनु पर्यो। मेरो श्रीमती हो भन्नुहोस् पहिला, हो कि होइन?
मेरो श्रीमती हो होइन, मेरो बच्चा पनि हो।
हजुर हजुर,
2072 सालको 9 महिना होइन
तपाईँको श्रीमती बिग्रिया हो? तपाईँले के भन्नुभयो? तपाईँले मेरो श्रीमती बिग्रिएको भन्नुभएको थियो नि।
होइन, मलाई अब त्यस्तै ऊ भयो, त्यस्तो बोलिहाल्यो मैले
दुईजनाले नि बोलेछ अरे त्यस्तो कुराहरू।
होइन।
तपाईँले त्यो भन्दै गर्दाखेरि तपाईँले दिदीको बारेमा बुझ्न खोज्नु भएन?
खोजेँ मैले, खोज्दाखेरि मैले केसम्म गरेँ भने उहाँको टिकटकमा मेरो पनि फोटो राखेर हाल्नु लाग्यो, न दिदी कहीँबाट कन्ट्याक्टमा आउँछ कि भनेर।
हजुर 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 हजुर। त्यसो भए तपाईँले त्यही त नि मैले भने बुझ्दै नबुझिकन तपाईँले त्यो भन्न पाउनुहुन्न थियो नि त।
त्यही त। अनि भोलि
अनि गाउँमा गएपछि जेठा झ्याटले यसको बच्चा यहाँ हेर भनेर के अरे मोबाइलमा फोटो त देखाएन नि त नि।
दाइले मलाई मोबाइलमा फोटो देखाउनु भएको छैन।
किन छैन?
छैन।
किन छैन?
कुन दाइले देखाउनु भयो मलाई?
त्यो भक्ते दाइले,
त्यो भक्ते दाइको मोबाइल अहिलेसम्म मलाई देखाउनु भएको छैन।
किन देखाएको छैन?
किन देखाएको छ? त्यो दाइको मात्रै फोटो
तपाईँले सुन्नुहोस्,
आज
सत्य हुन्छ?
नकराउनुहोस्।
फेरि तँ ठुलो ठुलो स्वर गर्छस्, मैले सुनेको
तपाईँले
कुरा भनेको सत्य
कुरा भन्न
सुन्नुहोस् न,
गर्नुपर्छ दिदी।
धेरै कुरो नजाने अहिले।
तपाईँले त कसरी थाहा पाउनुभयो देखायो भनेर?
आफ्नो गल्ती लुकाउनु पर्छ भन्दैमा धर्म गर्नु हुँदैन।
तपाईँले कसरी देखाउनु?
तैँले धर्म गरेर हिँड्यो, कस्तो धर्म?
जस्तो भए पनि भक्ते दाइले
यत्रो बच्चाको आत्मा मारेर बुढा गरेर
सिमले नराख्ने भइसकेपछि तपाईँ जानुभयो?
सेरप सिंहसँग त म पहिला उहाँले तिन गुनेमा छोड्ने बेलामा नि नराख्ने भन्नुभएको थियो, राखे पनि म बस्दैन मैले भनेको थिएँ। मैले गल्ती गरिसकेको छ, म बस्दैन मैले भनेको थिएँ।
एटलिस्ट तपाईँको साथीहरूले त्यो भन्दै गर्दाखेरि थाहै नभएको मान्छे फलानुसँग गएको अर्कोसँग गएको रे तपाईँले कसरी भन्न सक्नुभयो? मैले यो प्रश्न जोडेको छु कि
अब उहाँले भनेको है भनेको मैले रे होइन, उहाँले भनेको हो मलाई, उहाँले भनेको हो त्यसो।
के हो विमल? फेरि तपाईँले तपाईँको श्रीमानको विश्वास गर्न नहुने रहेछ नि, थाहा पाउनुभयो?
त्यो त थाहा पाएँ। त्यो त मैले म घरमा जाने बित्तिकै
थाहा पाउनु भयो। एकपटक दिदीलाई भन्नुहोस्, मेरो श्रीमानको कारण गर्दा मेरो उसले विमलले गर्दाखेरि मैले तपाईँको बारेमा नराम्रो भने दिदी, यसको लागि मलाई माफ गरिदिनु भनेर छिटो भन्नुहोस्।
अनि दिदी मैले ऊ विमलजीको विश्वास गरेर उहाँले भनेको कुरामा उहाँको कुरा लै लैमा सुनेर मैले तपाईँलाई त्यस्तो नराम्रो भनेछ, तपाईँको चित्त दुखेछ, सक्नुहुन्छ भने मलाई क्षमा गरिदिनुहोस्, सक्नुहुन्न भने तपाईँको विचार जे गर्नु सक्नुहुन्छ गर्नुहोस्, मैले त्योभन्दा अर्को केही भन्न सक्दिनँ।
ल ओके दिदी, ल अघि हजुरको के कुरामा एग्रेसिभ हुनुभयो एकपल्ट भन्नुहोस्, तपाईँको के थियो?
अर्कोसँग गएर बच्चाहरू छ भन्ने कुरामा चाहिँ मलाई रिस उठ्यो।
हजुर त्यो कुरा।
किन भन्दाखेरि हामी यत्रो वर्षसम्म त्यहीँनिर बसेको हो नि त।
हजुर
अनि यत्रो वर्षसम्म हामी त्यहीँनिर बसेपछि उसले त्यसो भन्न मिल्दैन, किनकि आफ्नो मान्छे हो, चित्त दुख्छ, उसले त्यसो भन्न मिल्दैन। सानो मम्मी लगेर पो ऊ सानो भयो त, ऊ नभए को न कोही त्यसो भन्न मिल्छ? उसले नराम्रो त्यस्तो बोल्न मिल्दैन, त्यही भएर मलाई रिस उठ्यो।
रिस उठ्यो। दिदीका केही छ गुनासो, केही कुरा भन्न छ तपाईँले भन्नुहुन्छ भने चाहिँ ल भन्न सक्नुहुन्छ है। केही छ दिदी?
अब के हुनु, जहिले त्यस्तो गरेर भन्न मिलेन, त्यस्तो भन्न के अरे पाउँदैन। मेरो यो बच्चालाई अब के गर्ने हो?